लाउने यस्तो?
एक्सक्युज।
यस्तो लाउने कि क्याप लाउने? हँ? हँ?
लाउने रे। ल।
यो लाउने? आया भयो।
आया? खुट्टा हलाउँदै हेर्दैछ।
हिरो पऱ्यो चाहिँ पुरा खुट्टा हलाउँदैछ। बाप्रे।
Hello, good morning. आज चाहिँ सेकेन्ड डे हो हाम्रो कोलकाताको, होइन? अन्त आज भने त हामी साह्रै गरम पनि छ, अनि आज चाहिँ एपोइन्टमेन्ट चाहिँ बेलुकाको छ के, त्यो भएर चाहिँ अब नानी लिएर आएका छौँ। त्यो भएर आज नानीलाई चाहिँ जू घुमाउनु लान गइरहेका छौँ। अनि एक्साइटेड छौँ हामी। हुन त पुरा गरम छ हो, र पनि अब हामीले नानीको लागि कतिवटा चिज सेक्रिफाइस गर्नैपर्छ। त्यही भएर हामी जू जाँदैछौँ। हेर्दै जानुहोस् है, जूमा कस्तो हुन्छ, नानी कतिको एक्साइटेड भएर उसले इन्जोय गर्नेछ, हेर्दै जाउँ है। यहाँ हेर्नुहोस् त, माइरा, माइरा। सो अहिले भने त हामी निक्ल्यौँ है जूको लागि। माइरा, are you excited? अब हामीलाई कति टाइम लाग्छ होला? Around 40 minutes.
Hello.
हामी त उबर गरेर जाँदैछौँ, क्याब गरेर।
जू लाँदैछु नानीलाई।
यहाँ छ मन्जु।
अँ, भर्खर चढेको गाडीमा।
गरम त यस्तो गरम रहेछ कि।
भेना अन्त डबल ड्युटी पऱ्यो अरे त अन्त।
एकदमै टोलरेट गर्नु नसक्ने हाम्रो लागि त।
अहिले
यहाँको मान्छेको लागि त ठिकै छ होला। हामीलाई त एकदम साह्रो परिरहेको छ, बट स्टिल अब घुम्नु भने चाहिँ घुम्नु पऱ्यो।
ए, त्यही त, हिजो त्यस्तै भन्दै हो।
कम्प्रोमाइज गरेर भए पनि हामी जाँदैछौँ। हेर्दै जानुहोस्। 34 डिग्री। अहिले पनि यहाँ अलिअलि रहेछ है रिक्साहरू। वाह, आजकल त टमटमले सबै अकुपाई गरिहाल्यो। र पनि यहाँ अलिअलि रहेछ है। अँ, यहाँ चाहिँ रिक्साहरू रहेछ है। कता कता रहेछ पो अलिक है। आम्माम, यहाँको मान्छेहरूको लागि त त्यस्तो डिफ्रेन्ट छैन होला वेदरले गर्दाखेरि, तर हामीलाई चाहिँ अलिकति इफेक्ट पर्दो रहेछ। स्टिल अहिले त गाडीमा छौँ, अहिले बाहिर निक्लेपछि के हुन्छ होला? के हो?
मुम्बईको सी लिङ्क। हामी क्या हो गएको।
छोरी चाहिँ सुतेको अवस्था छ हेर्नु। उसको लागि गएको अरे जू, उसले सुतिरहेको छ। यस्तै छ जिन्दगी। ओके गाइस, हामी चाहिँ जू आइपुग्यो, तर यो नानी त सुतेको अवस्था। मन्जु, नानीलाई निकाल, ऊ त सुत्यो त, उसलाई घुमाउनु ल्याएको अरे।
आऊ, म उसलाई कहाँ बोक्नु सक्छु त?
पे गर्नु पर्यो।
नानी, म यहाँ गर्छु नि।
बाहिर उठा त छिटो।
ला, खतरा।
क्या? हेलो? पुग्यो हौ जू। जू पुग्यो।
ए।
पानी, पानी एकछिन पख ल। बाहिर। ए, जू आइपुगे, जू आइपुगे। चस्मा लाउने? जाउँ। के भयो त?
उठ न। हिँड।
अब त हिँड्नुपर्छ त नानु। म त मजा नै उता हो। काँक्रा। मजा आएन नि? आया, थाकेँ त नानु म त नि।
हिँड न बाहिर। लाउने यस्तो?
एक्सक्युज।
यस्तो लाउने कि क्याप लाउने? हँ? हँ?
लाउने रे। ल।
यो लाउने? आया भयो।
आया? थोडा लुज। ल, ऊ झऱ्यो। नाना, अहिले घाममा क्या सजिलो पो हुन्छ त। यो अहिले घामको लागि हौ। फोन किन्ने?
कस्तो फोन? नहीं बोल रहा है, नहीं लगाएगा।
फोन उहाँ पर देखेको छ नि त, अहिले किन्नुपर्छ फोन त। मिला दीजिए न दाम थोडा।
30, 30, 30। यो लाने कि त्यो लाने?
त्यही राम्रो छ, ठिकै छ।
त्यही लैजाऊ, त्यही। यो राम्रो छ, यो राम्रो छ, यो।
यहाँ चाहिँ आज चाहिँ गरमले गर्दा होला अलिक मान्छे कम्ती रहेछ कि। माइरा, लुक एट the एलिफेन्टहरूले पर्खिरहेको छ तिमीलाई ल। हँ? पख, म टिकट काटिहाल्छु, जाऊ। यो आज चाहिँ हामी इन्ट्री भयौँ।
मेरो हेयरस्टाइल देखाइदिइहाल्नु, मेरो र माइराको।
यो सबै कुरा आज हामी हेर्नेछौँ। साँच्चै नै रमाइलो हुन्छ होला जस्तो लाग्दैछ मलाई आज चाहिँ। माइरा, are you feeling happy? मजाको छ, उयो पनि किनिहाल्छ फेरि हो उसले। तिम्रो पोनीटेल हेरौँ।
यो चाहिँ मेरो आफ्नै स्टाइल है।
मन्जु स्टाइल।
नानीलाई पनि आफ्नै स्टाइल दिएको। हुनु त म कुनै स्टाइलिस्ट होइन, तर पनि हल्का हुन्छ नि।
हल्का रमाइलो। यो भन्दा पनि जू त यति साह्रो ठुलो छ कि कताबाट घुम्नु कता नघुम्नु पुरा कन्फ्युजन हुन्छ क्या। बट स्टिल जता पुग्छ पुग्छ, तर हामी चाहिँ घुम्ने हो। माइरा।
हाम्रो छोरीलाई पनि देखाउनु नि।
माइरा।
नानु। Are you happy? Are you happy?
ल, फर्स्ट हामी के हेर्ने हो? ए, उहाँ बर्ड हेरौँ ल नानु। यो त रहेछ के हो? हाँस अरे, हाँस। हाँस, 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 हाँस। अहिले हेर्नुपर्छ हौ। के रहेछ नानु? बुढी माउले चाहिँ माछा पक्रेछ हेरौँ।
कसले पायो लास्टमा?
त्यसले पायो। थुतुना त चम्ची जस्तो छ, चम्ची, हाँ? चम्ची थुतुना।
के होला यसको नाम?
नाम त के हो भने स्पुनबिल। साँच्ची नै चम्ची जस्तो हुँदो रहेछ नि त।
यो नाक ठुलो रहेछ नि।
अच्छा, welcome to Giraffe World. Wow. अब भन्दै माइरा, you can see giraffe here. हँ? यहाँ चाहिँ नि, there are lot of fish हो। अनि अब चाहिँ जिराफ हेरिहालौँ न ल। Look at that! Whoa! Kalimpong Gorubathan.
Sikkim गएको?
च्याखुङ।
च्याखुङबाट यहाँ आएको? ए, अँ।
ओके गाइज, अहिले भने चाहिँ हामी यो जूभित्र चाहिँ हाम्रो नेपाली भाइ भेट्यो। उहाँ त सिक्किमको हुनुहुँदो रहेछ।
आएको, पार्ट टाइम काम गर्छु।
ए, कस्तो राम्रो हेर।
राम्रो, गुड, गुड। यसै गरेर खानुपर्छ।
कलेज पढ्छ अहिले?
हजुर।
यो हो नि पारा। मुनिको तर दुईवटा हुनुपर्ने रहेछ है, नभए त मेल्ट भइहाल्छ होला। ओ, अझै नानु, मुनिबाट एउटा हालिदिनुहुन्छ, देऊ त।
ए, पढे कस्तो राम्रो रहेछ हेर, पढ्दै। नेपाली भाइ देखेर धेरै खुसी लाग्यो। यसरी नै अब ऊ चाहिँ एउटा इन्सपिरेसन रहेछ।
हामी नेपालीहरू पनि एकदम हरेक चिजमा चाहिँ, हरेक फिल्डमा चाहिँ अगाडि बढेको हुनुपर्छ क्या। जहाँ गएर पनि गरिखाने चाहिँ हुनुपर्छ, मलाई पनि त्यही लाग्छ। होइन भाइ?
हजुर?
हामी नेपालीहरू पनि जहाँ पनि गएर क्या गरिखाने हुनुपर्छ।
हजुर।
लजाउनु हुँदैन, यस्तै हो पारा।
यो त आफ्नै हो भाइको?
होइन, एउटा अङ्कलको होइन।
Good, good. उफ, तर निकै गरमले गर्दा खतम भयो त है।
यहाँ गरम हुन्छ, अहिले त पानी परेर त्यस्तो छैन।
अझै गरम हुन्थ्यो?
अझै गरम।
ल भाइ।
हुन्छ भाइ।
एलिफेन्ट हेर्ने भनेको नि उहाँ हेर ऊ। ओहो, एलिफेन्ट। उताबाट हेरौँ ल, अलिक छेउ देख्छ, जाउँ।
ऊ पर जाउँ न, ऊ पर।
आऊ त। यो हो नि पारा। अब हामीले हुन त हाम्रोतिर, हाम्रो गाउँतिर कोही कोही बेला आउँछ क्या जङ्गलको हात्तीहरू, स्टिल अब हामी त टाढोबाट त्यो पनि अँधेरोमा देख्ला कि नदेख्ला भन्दै हेर्नु पर्थ्यो होइन। तर यहाँ जूमा त एकदमै अब साँच्चै आँखाले एकदमै छेउबाट देख्छ क्या, त्यो भएर चाहिँ मजा आयो क्या। अब यहाँ हेर्नुहोस् न, छेउबाट देखिरहेको छ हात्ती।
उसको कान दुलो परिरहेको रहेछ साइडमा, कानको साइडमा दुलो परिरहेको।
हँ माइरा, तिमीले एलिफेन्ट एलिफेन्ट भनेको मजा आयो? ए यहाँ त यस्तो गाडी पनि पाउँदो रहेछ है सजिलोको लागि, तर हामी चाहिँ एकदम हिँडेरै कभर गर्नु खोज्दैछौँ जग्गाहरू। हुन त पुरा थाक्दो रहेछ, बट स्टिल मजा आउँदो रहेछ। त्यस्तो बेसी गरम पनि मन्जु, त्यस्तो बेसी गरम पनि होइन है, एक्सेप्टेबल है यतिको त।
अँ, एक्सेप्टेबलै हो। यतिको त गोरुबथानमा नै हुन्छ।
अँ, यतिको त मजा आयो।
गरमले हौ अहिले एनिमल्सहरू ए बिचराहरू बस्नु।
हुनु नि त नि, हामीलाई यस्तो गरम भयो, उनीहरूलाई कस्तो हुन्छ होला है। हेर न, अचम्मको एनिमल हेर न माइरा, हेर्नु, ब्ल्याक एन्ड व्हाइट।
रस लेमरहरू।
अब चाहिँ माइरा चाहिँ थाकेको अवस्था, अब चाहिँ हामी घर जाउँ होइन मन्जु?
एकछिन बसौँ, एकछिन बसेर जाउँ न, पुरा गऱ्यो। लु गाइज, अब भने चाहिँ हामी जूदेखि
बाई गरौँ, बाई बाई। अब हामी
एक्जिट हुँदैछौँ।
आजको जूको ट्रिप चाहिँ यहीँ खतम गर्दै, बहुत गरम भयो कि भोक पनि लाग्यो। अब चाहिँ हामी घरपट्टि जाँदैछौँ। मन्जु पनि थाकिसक्यो होला, खुट्टा हलाउँदै हेर्दैछ।
हिरो परे चाहिँ पुरा खुट्टा हलाउँदैछ। बाप्रे,
पुरा
पुरा टप रहेछ ऊ चाहिँ, डन डन रहेछ यहाँको।
बुढो भएको नि बुढो,
ऊ खुट्टा पनि हलाउँदैछ।
मेन उसको लागि हेर्नु कत्रो ठुलो जग्गा छ।
लु माइरा नि ह्याप्पी भयो देखेर।
मजा लाग्यो। एक्जिट हुनु अगाडि खास चिज हामीले देखिहाल्यो, ढुक्कै भयो।
ओके गाइज, हामी चाहिँ एक्जिट गऱ्यो फाइनली।
काङ्गारू चाहिँ हेर्नु पाएन है,
काङ्गारू अँ माइरालाई पुरा लड्यो नि त हो कि अन्त।
दामी लड्यो है,
किन मुख मिठाएको माइराले?
भोक लाग्यो भनेको।
ल अब चाहिँ हामी चाहिँ एक्जिट भयो यहाँबाट। लु है, एक्जिट हुँदैछ यहीँ। आमा, यहाँ बाहिर यस्तोहरू छ।
ढुक्कै लाग्यो। हेर न, फोन किनेको अरे
यस्तो रिस उठ्यो कि 100 रुपियाँ अरे, 60 रुपियाँ, 70 रुपियाँ माग्दा पनि दिएन हौ।
के भयो यहाँ हेर नि, यस्तो पैसा वेस्ट हुन्छ कि अब। तर यतिमा खुसी, उता भोकै छ है माइरा, भोकै छौ तिमी, के गर्नु अब?
अँ, केही खानु भएको छैन।
अहिले गएर मेरै हो फेरि ड्याङ्की ड्याङ पकाइ हुन्छ। ओके, हामी चाहिँ अहिले चाहिँ जू घुमेर घर आइपुग्यौँ है रुममा। अनि एकदमै बेसी भोक लागेर म चाहिँ यहाँ अन्डा पकाउँदैछु कि यहाँ चाहिँ, तर एकदमै उसले भोक थाम्नु नसकेर चाहिँ आफै अघि 12 बिहानको अलिकति खाना उब्रेको थियो, त्यो खाँदैछ ड्याम कि ड्याम। अहिले उसलाई इन्सिस्ट गर्नु परेकै छैन, खाऊ खाऊ भनेर आफै खाँदैछ। अलिकति भोक चाहिँ लगाउनु पर्ने रहेछ नि त। यहाँ हेर्नु त खाएको ह्याप्पी भोक लागेको थियो जू घुमेर। ल है, यसरी नै अगाडि बढ्दैछ भिडियो, यसरी नै माया बढाउँदै जानुहोस्। अन्त अरू भन्नु चाहिँ के भन्नु र, एकदमै गरम छ, घरलाई पनि आफ्नो जग्गा जुन शीतलता त्यहाँको एकदम हामीले मिस गरिरहेका छौँ। अहिले पनि जसरी पनि दिन काट्नु परेको छ, जू गएर आयो मजा पनि आयो, त्यही घर पनि आफ्नो घर परिवार पनि मिस गरिरहेका छौँ। जे भए पनि लाइफ यसरी नै काट्नुपर्छ, तपाईँको यसरी नै काटिँदै होला, राम्ररी काटिँदै होस्, राम्रो होस् लाइफ सबैको भन्दै शुभकामना गर्दै यो भिडियोलाई फेरि यहीँ म एन्ड गर्दैछु। फेरि भेटौँला, हुन्छ। आज भन्दै हामी फेरि अर्को दिन फेरि डक्टरकोमा जाँदैछौँ। आज भन्दा अलिकति स्पेसल हेर्नु नि, केमा जाँदैछौँ भन्दा रिक्सामा।
रिक्सा।
माइराको फर्स्ट राइड रिक्सा।